आज पनि नेपालले वेस्ट इन्डिज एसँग फेरि अर्को गेम हारेको छ। सबै फ्यान्सहरू सायद दुखी छन्। अब भन्नु त मलाई केही छैन, नेपालले चाहिँ अब यस्तै हो, कहिलेकाहीँ झुक्केर जित्ने हो, अरू भन्नु मलाई केही पनि छैन। सिर्फ एउटै कुरा चाहिँ ख्याल आइरहेको छ, वर्ल्ड कपको स्क्वाड पनि चुनिसकेपछि त्यहाँ सन्दीपको नाम नदेखेपछि यस्तै हो, गेम चाहिँ हारिराख्छ नेपालले, गेम हारिराख्छ। सन्दीप वर्ल्ड कपको त्यो लिस्टमा पनि छैनन्, पेशी सारेको सारै छ। न्याय कसले दिने हो? नेपाल टिम ध्वस्त बनाउनको लागि यही भएको थाहा छ, किनभने योभन्दा अगाडि चाहिँ उत्कृष्ट प्रदर्शन देखाइरहेको र वर्ल्ड कपमा पनि सन्दीपको बावजुद नै सिलेक्सन भएको, एसिया कप नेपालको सन्दीपको बावजुद नै सिलेक्सन भएको त्यो देखिरहेको थियो। र एउटा टिमलाई पनि एउटा चाहिँ यस्तो पर्छ कि जो चाहिँ विश्वभरि खेलिरहेको छ लिग भनेपछि पक्कै पनि यो टिममा चाहिँ हामी त्यसै हाबी हुन सक्दैनौँ भनेर अपोनेन्टको त्यसै मेन्टालिटी हुन्छ के। सन्दीप त्यो किसिमको प्लेयर थिए र विश्वका खेलाडीहरूले पनि सन्दीपलाई सोधिराख्ने त्यो किसिमको चाहिँ ऊ थियो। अब जित्ला नेपालले चाहिँ जित्ला, तर चाहिँ अक्कल झुक्कलमा मात्रै एउटा दुईवटा गेम जित्छ के, नत्र त्यसरी चाहिँ डोमिनेट गर्न सक्दैन। जसरी सन्दीप पहिला देखिन्थे, कहाँको गेम लिएर कहाँ टर्निङ गराइदिन्थे, त्यस्तो चाहिँ अब हुँदैन, किनकि सन्दीप छैनन् नेपाल टिममा। र त्यसैले मैले भनिरहेको थिएँ, बारम्बार भन्थेँ र धेरैले आलोचना पनि गर्थे, यसले चाहिँ आलोचना गर्छ, यसले चाहिँ सपोर्ट गर्दैन हो। म सपोर्ट चाहिँ गर्दिनँ, म हेर्दिनँ पनि, किनकि त्यसमा सन्दीप छैनन्। आज पनि मलाई कसले कति खेल्यो, कसले कति गर्यो, हार्यो भन्ने मात्रै सुनिरहेको थिएँ, तर चाहिँ कसले कति रनमा चाहिँ हान्यो, रोहित पौडेलले मात्रै खेले, अरूले चाहिँ खेल्न सकेनन् भन्ने कुरा चाहिँ ग्रुपहरूमा पेजहरूमा आइरहेको थियो। त्यति मलाई मात्रै थाहा छ, अरू मलाई बाँकी थाहा छैन कसरी हार्यो, के गरी हार्यो, किनकि मैले गेम हेरेको छैन। त्यस कारणले गर्दाखेरि जबसम्म सन्दीप ब्याक हुन्नन् टिममा तबसम्म नेपाली टिम यस्तै हो, धराशायी हुन्छ। अब यो सिद्धाउने प्रोपोगेन्डा छ, अब बिस्तारै चाहिँ धराशायी हुन्छ, यस्तै हो। त्यसै कारणले गर्दाखेरि हामी सन्दीपलाई सधैँ सपोर्ट गरौँ, सन्दीपलाई ब्याक हुने चाहिँ दबाब दिउँ, ब्याक हुने चाहिँ उ गरौँ, सबैजना एकजुट हौँ, युवाहरू सबैजना एकजुट भएर लागौँ, आफ्नो सोसल मिडियामा चाहिँ सोसल मिडिया तताउँ, ह्यासट्याग सन्दीप लामिछाने जस्टिस बाई सन्दीप लामिछाने लेखौँ, सब गरेर चाहिँ हामीले चाहिँ सन्दीपलाई चाहिँ ब्याक ल्याउनुपर्छ। नेपाल टिम स्ट्रङ गराउन, नेपाल टिम स्ट्रङ अगर हुन्छ त सन्दीपको बावजुद मात्रै हुन्छ, नत्र नेपाल टिम छैन जस्तो छ अहिले। अनि वर्ल्ड कप कसरी खेल्छ, वर्ल्ड कप कुन आधारले जित्छ, साउथ अफ्रिकाले नेपाललाई कति हान्ला, त्यो अनुमान गर्न हामी नगरौँ, त्यो अनुमान नगरौँ भन्छु म। त्यस कारणले गर्दा सन्दीप ब्याक हुनुपर्छ, सन्दीप आउनुपर्छ, नेपाल टिममा फर्किनुपर्छ। चाँडोभन्दा चाँडो पेशी तोकेर चाँडोभन्दा चाँडो फैसला गरेर सन्दीप टिमलाई नेपालमा चाहिँ ल्याइयो भने बल्ल हो, नत्र चाहिँ त्यस्तै हो। हामी फ्यान्सहरू त्यसै पनि निराश, त्यसै पनि ऊ, झन् सन्दीप नहुने त क्रिकेट पनि हेर्न गाह्रो छ भन्दै तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र सबैको माझमा पुऱ्याउनु होला। धन्यवाद।